निद्राले गर्ने काम धेरै पहिलादेखि नै वैज्ञानिकहरूका लागि रहस्यको विषय रहँदै आएको थियो। तर कैयौं आधुनिक अनुसन्धानहरूले निद्राले दिमाग र शरीरलाई गर्ने फाइदाबारे नयाँ नयाँ जानकारी बाहिर ल्याएका छन्। यी अनुसन्धानहरूले निद्राले शरीरका कोषहरूलाई पुनर्ताजगी गराउँछ र दिमागको विकारलाई हटाउँछ भन्ने देखाएको छ। साथमा हाम्रो सिकाइ तथा स्मरणमा पनि यसको सकारात्मक प्रभाव हुने गर्छ। यसको अतिरिक्त निद्राले मुड, भोजनको रुचि र यौन चाहनालाई पनि व्यवस्थापन गर्न सहयोग गर्छ। निद्रा हाम्रो जीवनको अभिन्न हिस्सा हो। दैनिक जीवनमा यसलाई हामीले सामान्य ठाने पनि अध्ययनले निद्राको समयमा हाम्रो दिमाग अत्यन्त जटिल प्रक्रियाबाट गुज्रने देखाएको छ। हामी सुतेपछि दिमागले दुई फरक प्रकारको निद्रा सिर्जना गर्छ भन्ने अध्ययनले देखाएको छ। यसमध्ये एउटा स्लो वेभ स्लिप हो, यसलाई गहिरो निद्रा पनि भनिन्छ। अर्को हो ऱ्यापिड I movement. यो चरणमा सपना देखिने भएकाले यसलाई सपना देखिने निद्रा भनिन्छ। हाम्रो निद्राको अधिकांश हिस्सा SWS प्रकारको हुन्छ। यो अवधिमा दिमागमा साना तरङ्ग मापन भएको छ जो सुस्त हुन्छन्। साथमा यो बेला मांसपेशी शिथिल हुन्छ र श्वास प्रश्वास भन्ने सुस्त र गहिरो हुने गर्छ। यसले शरीर र दिमागलाई दिनभरिको थकान पछाडि आरामको अवस्थामा पुर्याउन सहयोग गर्छ। आम रूपमा रहेको बुझाइ जस्तो निदाएपछि दिमागले काम गर्न छाड्दैन, बरु यो अवधि दिमाग एकपछि अर्को चरण हुँदै काम गरिरहेको हुन्छ। प्राविधिक रूपमा यसको सुरुवात दिमागको त्यो हिस्साबाट सुरु हुन्छ जहाँ SWS निर्माण हुन्छ। वैज्ञानिकहरूले अहिले दुई समूहको कोषहरूले SWS लाई सहयोग गर्ने ठोस प्रमाणहरू पाएका छन्। ती कोषहरूमा हाइपोथालामसमा रहेको भेन्ट्रोलेटरल प्रिओप्टिक न्युक्लियाई र प्याराफेसियल क्षेत्रमा रहेको ब्रेन स्टेम हुन्। यी कोषहरू जब सक्रिय हुन्छन् तब हाम्रो होस हराउँछ। SWS पछि REM निद्राको चरण सुरु हुन्छ। यो चरण अनौठो हुन्छ। यो अवधिमा दिमाग अत्यन्त सक्रिय हुन्छ भने शरीरको मांसपेशीमा भने पक्षघात हुन्छ। श्वास प्रश्वास र मुटुको दर अस्थिर हुन्छ। REM को बायोकेमिस्ट्री र न्युरोबायोलोजी बारे बुझाइ बढिरहेको भए पनि यसको उद्देश्य अहिलेसम्म जैविक रहस्य रहेको छ। ब्रेन स्टेमको सानो कोषको समूह सबकोएरुलस न्युक्लियसले REM निद्रालाई नियमन गर्छ भनेर हामीलाई थाहा भइसकेको छ। यी कोषहरूमा जब चोट लाग्छ वा यिनमा रोग लाग्छ, मानिसहरूले REM निद्राको समयमा हुने मांसपेशी पक्षघात अनुभव गर्दैनन्। यसले गर्दा उक्त व्यक्तिले सपनाको बेला सपनामा भएका कुराहरूलाई साँच्चीकै हावभाव गर्ने समस्या उत्पन्न हुन्छ। निद्राका विभिन्न चरणहरू सन् 1950 को दशकमा EEG को प्रयोगबाट मानव मस्तिष्कमा गरिएको प्रयोग मार्फत आविष्कार भएको हो। यस क्रममा अनुसन्धानकर्ताहरूले आँखा र हातखुट्टाको हलचललाई पनि मापन गरेका थिए। यो प्रयोगबाट निकै महत्त्वपूर्ण परिणाम निस्किएको छ। अनुसन्धानकर्ताहरूले प्रत्येक रात सुतिसके पछाडि पहिलो एक घण्टा दिमाग सर्ट वेभ स्लिपको चरणमा रहने पाए। यो अवधिमा मानिसलाई घचघचाएर उठाएमा मानिसहरूले सोचको केही टुक्रा टुक्री मात्र सम्झन सकेका थिए। त्यसको अर्को आधा घण्टा दिमागको क्रियाहरू नाटकीय रूपले परिवर्तन भयो। यो चरणमा अघिल्लो चरणको गहिरो स्लो वेभ स्लिप REM चरणमा बदलियो। यो अवधिमा EEG मा मापन गरिएको तरङ्ग मानिसको जागेको बेला जतिकै थियो। दिमाग सक्रिय रहे पनि शरीर भने यो अवधिमा पक्षघातको अवस्थामा पुग्ने गर्छ। REM निद्राको अवधिमा सपना देखिन्छ। पहिलो REM 10 देखि 15 मिनट लामो हुने गर्छ। रातभरि सर्ट वेभ र REM निद्राको चक्र एकपछि अर्को आउने गर्छ। रात बढ्दै गर्दा सर्ट वेभ निद्रा कम गहिरो र REM अवधि लम्बिँदै जान्छ। मानिसको जीवनकालमै पनि निद्राको अवधिमा निकै परिवर्तन देखिन्छ। शिशुहरू दिनमा 18 घण्टासम्म सुत्छन्। उनीहरूको निद्राको ठूलो भाग गहिरो स्लो वेभ निद्राले लिन्छ। बालबालिकाहरू हुर्कँदै जाँदा उनीहरूको निद्रा अवधि कम हुँदै जान्छ। साथमा उनीहरूको गहिरो स्लो वेभ निद्राको समय पनि घट्छ। वयस्कहरू प्रत्येक रात 6 देखि 7 घण्टा सुत्छन्। उनीहरू स्लो वेभ निद्राको अवधिमा एकदमै थोरै हुन्छ। REM निद्राको समयमा हाम्रो दिमागले सपना वा दुःस्वप्न देख्ने गर्छ। सपनाको अवधिमा हाम्रो दिमागको समग्र भाग सक्रिय हुन्छ। यसमा ब्रेन स्टेमदेखि कोर्टेक्ससम्म संलग्न हुन्छ। अधिकांश सपना REM निद्राको अवधिमा देखिन्छ। कोर्टेक्सले सपनामा देखिने कथानक वा विषयको निर्धारण गर्छ। यसमा हामीलाई डर लाग्ने राक्षसदेखि हामीले भेट्ने मानिससम्म अथवा उडान भर्नेदेखि पौडी खेल्नेसम्म पर्छन्। मानिस दृश्य पक्ष एकदम बलियो भएको जीव भएकाले हाम्रो दिमागको ठ्याक्कै पछाडि रहेको कोर्टेक्सको पनि दृश्य व्यवस्थापन गर्ने हिस्सा सपनाको बेला विशेष सक्रिय हुन्छन्। यो अवधिमा सबैभन्दा कम सक्रिय हुने भनेको फ्रन्टल लोब हो। यहीको सुसुप्तताको कारणले गर्दा निद्रामा हामी कुनै अवरोध बिना जस्तोसुकै घटना पनि वास्तविक जसरी स्वीकारिरहेका हुन्छौँ। निद्रा हाम्रो लागि निकै उपयोगी कुरा हो। यसले हाम्रो दिमागदेखि शरीरलाई समेत विभिन्न फाइदा पुर्याइरहेका हुन्छन्। यसले मुख्य गरेर देखाएका कुरा मार्फत हामीलाई सहयोग गरिरहेको हुन्छ। निद्राले दिमागको सरसफाई गर्छ। निद्राको समयमा स्मरण बन्ने र बलियो हुने गर्छ। आँखा बन्द भएपछि दिमागले अल्पकालीन सूचना र हालसालैका घटनाहरूलाई दिमागको दीर्घकालीन स्मरण केन्द्रमा पुर्याउने क्रिया सुरु गर्छ। यही कारणले सिकाइमा निद्राको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने गर्छ। यसले नयाँ सूचनालाई पछि सम्झनाका लागि सङ्ग्रह गरेर राख्छ। गाडी चलाउने, नृत्य र खेलकुदमा निपुणता विकासमा सहयोग गर्छ। निद्राले ठुलो निर्णय गर्नलाई सघाउँछ। करेन्ट बायोलोजी जर्नलमा प्रकाशित एक अध्ययनले निद्राको बेला दिमागले जटिल विषयमा काम गर्ने देखाएको छ। यसले जागिसकेपछि तपाईँले निर्णय गर्न सघाउँछ। त्यस्तै निद्राले सृजनशीलता बढाउन सहयोग गर्छ। सन् 2007मा छापिएको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेको एक अध्ययनले निद्राको समयमा दिमागले गाजेको हामीले फरक फरक ठानेका सूचनाहरू बीच रहेको सुदूर सम्बन्ध पनि पहिचान गर्न सक्ने देखाएको छ। तथ्याङ्कलाई नै हेर्ने हो भने पनि 33% मानिसले निद्राको एक झप्केपछि सृजनात्मक सम्बन्ध बनाउन सक्ने सम्भावना पाइएको छ। शरीरको सन्तुलन र एकाग्रता वृद्धि गर्न पनि सघाउँछ निद्राले। पर्याप्त निद्राले मानिसलाई जागेको समयको बेला आवश्यक सतर्कता वृद्धि गराउँछ। सवारी साधन चलाउने कार्य जस्तो सानो बेहोसीले पनि गम्भीर असर पर्ने कार्यमा निद्रा अपुगले गम्भीर दुर्घटना निम्त्याएका थुप्रै उदाहरणहरू छन्। यसका साथै निद्राले शरीरको सन्तुलन कायम गर्न पनि सघाउँछ। निद्राले निरोगिता बढाउँछ। अल्जाइमर्स रोग जस्तो गम्भीर रोगसँग सम्बन्धित विकार जागेको समयमा दिमागमा जम्मा भइरहेको हुन्छ। निद्राको समयमा उत्सर्जित हुने सेरेब्रो स्पाइनल फ्लुइडले यी विकारलाई पखाल्छ। यसका साथै निद्राका समय अन्य विभिन्न क्रियाले शरीरको रोग प्रतिरोधात्मक क्षमता समेत बढाउन सहयोग गर्छ।